आज नेपालको यो सबभन्दा उत्कृष्ट hospital, teaching hospital, TU teaching hospital, यसले अथवा यसको अस्पतालको हिसाबले सेवा सुरु गरेको 42 वर्ष पुरा भएको छ र 43औँ वर्ष प्रवेश गरेको छ र हामी 43औँ वर्ष प्रवेशको कार्यक्रममा सरिक भएका छौँ। यो ज्यादै खुसीको कुरा। यस अवसरमा म यस अस्पताल र शिक्षण संस्थाको विगतको भूमिकाको प्रशंसा गर्न चाहन्छु, योगदानको तारिफ गर्न चाहन्छु। आगामी दिनका लागि अझ ठुलो सफलताको कामना गर्दछु। यो हस्पिटल सबभन्दा जेठो त होइन, योभन्दा पुराना हस्पिटल छन्, तर यस अस्पतालले नेपाली जनताको सेवा गर्ने मामलामा सर्वोत्कृष्ट सेवा पुर्याएको छ भन्ने विश्वास म गर्छु। र मैले अघि उत्कृष्ट हस्पिटल भने विभिन्न कोणबाट हेर्दा यो उत्कृष्ट हस्पिटल छ, विभिन्न कोणबाट। यसको सेवाभावको पक्ष भयो, यसले निःशुल्क रूपमा सेवा दिने कुराहरू भए, गरिबलाई हेर्ने कुराहरू भए, अझ हुँदाहुँदा सरकारले बिमा सम्बन्धी पैसा तिर्न नसक्दा पनि समझदारी राखेर बसेको छ। आसामी उठाउने कुरामा पनि धेरै हतार गरेको छ अहिले। जे होस्, आफूलाई एउटा यति हुँदाहुँदै पनि फेरि आम्दानीको पनि, यो त सेवाको संस्था हो, यो शिक्षण संस्था हो, यो उपचार गर्ने संस्था हो, स्वास्थ्य संस्था, शिक्षण संस्था, यो प्राइभेटले कसैले नाफा निकाल्न सक्ला तर सरकारीबाट नाफा आउँदैन। फेरि पनि यसले जसरी मेन्टेन गरेको देखिन्छ, 2 अरबभन्दा बढीको आम्दानीको स्रोत स्थापित गरेको र यो राम्रै पोजिसनमा छ भन्नुपर्छ यसलाई। म यसको प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। नागरिकहरूको रेखदेख गर्ने, नागरिकहरूले मेहनत परिश्रम त आफैले गर्नुपर्छ, तर त्यो मेहनत परिश्रमको चाँजो पाँजो मिलाइदिने, नागरिकको योग्यता विकास गराउने, नागरिकलाई स्वस्थ राख्ने, नागरिकलाई आफूले विकास गर्ने अवसरहरू जुटाइदिने, उपलब्ध गराउने, यो सारा कामको संयोजन गर्ने काम फेरि सरकारको हुने गर्छ। सरकारका यी उत्तरदायित्व अन्तर्गत स्वस्थ, सक्षम, शिक्षित, दक्ष जनशक्ति उत्पादन गर्नु, यो कुराभित्र, यो कर्तव्यभित्र अस्पतालको र टिचिङ हस्पिटलहरूको असाधारण भूमिका हुन्छ, असाधारण महत्त्व हुन्छ। हस्पिटलले स्वास्थ्य उपचार मात्रै गर्दैन, स्वस्थ कसरी रहने त्यो कुरा पनि नागरिकलाई बताइराखेका हुन्छ, सम्झाइराखेका हुन्छ र अस्पताल आउन नपर्ने गरी स्वस्थ राख्ने कुरा पनि अस्पतालले गरिराखेका हुन्छ, काउन्सिलिङ गरिराखेका हुन्छ। यस्तो नगर्नुहोस्, यस्तो खानुहोस्, यस्तो नखानुहोस्, यस्तो नराम्रो बानी नलिनुहोस् आदि काम पनि गरिराखेका हुन्छ। डाक्टर चिकित्सक मात्रै होइन, हरेक डाक्टर एउटा गुरु पनि हुन्छ सँगसँगै। बिना गुरु नभइकन उसले उपचार मात्रै गर्नै सक्दैन। उपचार गर्दा उसलाई नराम्रा बानीले दुःख दिएको कुरा खुद पेसेन्टलाई बताएन भने नराम्रो बानी कसरी पेसेन्टले छोड्ने? त्यसकारण तपाईँको बिमारका लागि यो चिज नखानु, यो चिज खानु, यो बानी नगर्नु, यो गर्नु, यस्तो व्यायाम नगर्नु, यस्तो व्यायाम गर्नु। व्यायाम गरेर मात्रै हुँदैन, फेरि व्यायाम गर्न जान्नुपर्दछ। व्यायाम गर्न जानेन, एउटा बिमारी छ त्यसलाई प्रतिकूल हुने खालको व्यायाम गरिदियो भने झन् बिमारी बढ्न सक्छ। त्यसकारण व्यायाम गर्दाखेरि कस्तो स्वास्थ्य छ त्यसका लागि अनुकूल व्यायाम, खाना खाँदाखेरि कस्तो स्वास्थ्य छ त्यसका लागि अनुकूल खाना, कस्ता काम कसले गर्न हुन्छ कसले गर्न हुँदैन, कस्तो उमेरमा कुन काम गर्न हुन्छ कुन काम गर्नु हुँदैनदेखि लिएर सबै कुरा डाक्टरले बताइ पनि राखेका हुन्छ, काउन्सिलिङ पनि गरिराखेका हुन्छ, उपचार पनि गरिराखेका हुन्छ। नर्सहरूमा त झन् हातमा पनि जादु हुन्छ, वचनमा पनि जादु हुन्छ। बिमारीलाई निको पार्न औषधिले मात्रै होइन, व्यवहारले पनि निको पार्न मद्दत गर्छ। औषधिले जति काम गर्छ व्यवहारले उत्तिकै काम गरिराखेको हुन्छ। मृदुभाषी ढङ्गले, स्नेहपूर्ण ढङ्गले बिमारीको उपचार गर्यो भने त्यसको असर बेग्लै हुन्छ। अब झर्को फर्को गर्यो भने त्यस्तो नर्सले दिएको औषधि नै नखाउँ जस्तो लाग्छ, बिरामीको विश्वासै घट्छ नि। त्यसो भएर तर नर्सहरू त्यस्तो हुँदैनन्। नर्सहरू असाध्यै मृदुभाषी, नरम, राम्रो व्यवहार गर्ने हुन्छन्, राम्रो व्यवहार गरेका छन् र बिमारीहरूलाई निको पार्छन्। अस्पताल त्यो थलोले निको पार्ने, त्यो ठाउँले निको पार्ने होइन, त्यो भवनले निको पार्ने होइन, त्यहाँका डाक्टरले, त्यहाँका नर्सले र अलिकति औषधिले। औषधिले निको अवश्य पार्छ, तर एकदम ठिक औषधि ठिक मात्रामा दिनु त डाक्टरले जान्दछ नि। औषधिले जति खायो त्यतिले निको पार्ने हो र होइन नि, जति बेर खायो त्यति बेर निको पार्ने हो र झन् खराब गर्न सक्छ। त्यसकारण ठिक औषधि ठिक मात्रामा ठिक समयमा कति खानुपर्ने हो त्यति डाक्टरले भनिदिया हुन्छ। र अर्को अप्ठ्यारो असहज अवस्थामा बढ्ता नर्सहरूले बाँच्नका लागि मान्छेलाई प्रेरित गरिरहेका हुन्छन्, उत्साहित गरिरहेका हुन्छन्। दुखिराखेका घाउहरूमा पट्टी फेर्नेदेखि मलम लगाउनेदेखि लिएर सबै कामहरू गरिरहेका हुन्छन्। जे होस्, हस्पिटल वास्तवमा आमा बाबुले स्याहार सुसार गर्छन्, बिमारी भयो भने नर्सले स्याहार सुसार गर्छन्। आमा बाबुले स्याहार सुसार गरेर मान्छे बाँच्या हुन्छ, बिमारी भयो भने नर्सले हेरविचार गरेर मान्छे बाँच्या हुन्छ। हस्पिटल त्यस्तो ठाउँ हो जहाँ गएर बाँच्छु भन्ने विश्वास भएको हुनाले बिमारी हुने बित्तिकै मान्छेले छिटो हस्पिटल जाउँ भन्छ, छिटो पुर्याइदेऊ भन्छ, किनभने त्यहाँ गएपछि बचिन्छ। त्यहाँ नर्स छन्, डाक्टर छन्, त्यहाँ औषधि पाइन्छ होइन, औषधि पसल पुर्याइदेऊ भन्दैन। औषधिले बाँच्छु भन्ने हो भने त औषधि पसल पुर्याऊ भन्थ्यो नि, औषधि पसल पुर्याइदेऊ कसैले भन्दैन, मलाई अस्पताल पुर्याऊ भन्छ, किनभने त्यहाँ डाक्टर छन्, त्यहाँ नर्स छन्। जीवनप्रतिको त्यो विश्वास, त्यो भरोसा डाक्टर र नर्सहरूमाथि नागरिकहरूले राखेका हुन्छन्, जनताले राखेका हुन्छन्। त्यसो भएर तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। यही व्यवहार तपाईँहरूले 42 वर्षदेखि लगातार 42 वर्ष पुरा गर्नुभएको छ यो व्यवहारका साथ। पहिले अलिक सानो मात्रामा थियो होला, अलिक इक्विपमेन्टहरू कम थिए, इक्विपमेन्ट थिएन। त्यस्तो बेलाबाट केही पनि नभएको ठाउँबाट नै सबै कुरा सुरु हुन्छ। आज टिचिङ हस्पिटल यहाँ आइपुगेको छ। आज एउटा थप बिल्डिङ, थप सेवा तपाईँहरूले फेरि मिनबहादुर गुरुङजीबाट उपहार पाउनुभएको छ। टिचिङ हस्पिटललाई बधाई दिन चाहन्छु, राम्रो उपहार पाउनुभएको छ। मिनबहादुरजीलाई फेरि धन्यवाद भन्न चाहन्छु, धेरै राम्रो उपहार यहाँले दिनुभएको छ। यो गजब हुन्छ, उहाँले त्यत्रो बिल्डिङ उपहार दिनुभयो, तपाईँहरूले एउटा सम्मान पत्र दिनुभयो। तर यो दुईटा तौलिँदाखेरि बराबर छ है। तपाईँहरूले गरेको सम्मान त्यो भवन एकतिर, त्यो सम्मान एकतिर राख्ने हो भने तपाईहरुको सम्मान पनि कम छैन। मिनबहादुरजीलाई धन्यवाद, उहाँलाई सम्मान गर्नुभएकोमा तपाईहरुलाई पनि धन्यवाद। सरकारले, मैले आज बिहान पनि भनेको थिएँ कि सरकारले निरोगी नेपालको नीति लिएको छ। म अघिल्लो पल्ट प्रधानमन्त्री हुँदै निरोगी नेपालको नीति लिएको हो। निरोगी नेपालका दुईटा पाटा छ। पहिलो पाटो त मानिसलाई रोगी हुनै नदिने सबभन्दा राम्रो उपाय यो हो, जसमा हामीले स्वास्थ्य उपचारका लागि धेरै खर्च गर्नु पर्दैन। त्यसकारण निरोगी रहने उपायतिर धेरै ध्यान दिनुपर्छ, पहिलो कुरा। अघि डाक्टर साहबले योग भन्दाखेरि इङ्ग्लिस स्ल्याङमा योगा भनिहाल्नुभयो। योगा होइन, योग हो। योग हामीले योग अभ्यास गर्नुपर्छ, सिक्नुपर्छ र त्यसलाई व्यवहारमा अगाडि बढाउनुपर्छ। योग जो स्वास्थ्यका लागि असाधारण ढङ्गले लाभदायी छ। स्वास्थ्य यो खालि शारीरिक स्वास्थ्यका लागि मात्रै होइन, मानसिक स्वास्थ्यका लागि, सामाजिक स्वास्थ्यका लागि। यो जो सामाजिक सञ्जाल र यो विभिन्न डिजिटल प्लेटफर्महरूमा जथाभावी बोलेर हिँड्ने मान्छे छ नि, म स्योर एकदम दावाका साथ भन्छु, एकजना पनि तिनीहरूमध्ये कसैले योग गर्दैन, कसैले योग गर्दैन। यो दावाका साथ भन्छु, योग गर्थ्यो भने त्यस्तो हुँदै हुँदैन मान्छे। योग गर्ने मान्छेले झुट बोल्दैन, योग गर्ने मान्छेले बदमासी गर्दैन, योग गर्ने मान्छे वैरभाव राख्दैन, योग गर्ने मान्छे नकारात्मक मानसिकताको हुँदैन, उसले सकारात्मक मानसिकता लिन्छ। त्यसकारण म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको एकदम सकारात्मकता बढाउनका लागि आफ्नो पनि आन्तरिक स्वास्थ्य बनाउनका लागि योग गर्नुहोस्। योगले मुटुलाई दह्रो राख्छ, दिमागलाई दह्रो राख्छ, ताजा बनाउँछ योगले। त्यसकारण त्यो गर्नुहोस्, मेरो आग्रह छ। र त्यसले मात्रै स्वास्थ्य फेरि सधैँ ठिक हुन्छ होइन। अनि विषादीयुक्त खाना खाएपछि कसरी स्वास्थ्य ठिक हुने? त्यसकारण सकेसम्म, अब यो त भन्न सकिँदैन कि कुन चाहिँ खाना विषादी छ कि छैन भनेर भन्नै नसकिने अवस्थामा पुगेका छौँ हामी, तैपनि विषादी रहित खाना, स्वस्थ खाना खाने गरौँ, स्वस्थ खाना खाउँ र अनिवार्य रूपमा श्रम गरौँ। जति श्रम गर्ने भए पनि श्रम गर्दाखेरि शरीरको एक भाग चलेको हुन्छ, सम्पूर्ण भाग चले आउँदैन। त्यसकारण शरीरको सम्पूर्ण भाग चलाउनका लागि व्यायाम आवश्यक छ र योग आवश्यक छ। तसर्थ योगको सम्बन्धमा पतञ्जलिले भन्छन् यो चित्तानुशासनम भनेर, चित्तलाई अनुशासनमा राख्ने कुरा हो। त्यो ठुलो चित्तलाई अनुशासनमा राख्ने, मनलाई अनुशासनमा राख्ने भनेको ठुलो सुस्वास्थ्यको एउटा परिचय हो। यदि बिरामी भइहाल्यो भने, कुनै दुर्घटना भयो, कुनै ट्रमाजन्य कुरा भयो अथवा कुनै आकस्मिक रूपले केही भइहाल्यो भने, कुनै हेरिडिटिकल रोगहरू हुन्छन्, कुनै केही भइहाल्छन्, कुनै अर्को कारणले ट्रान्सफर भएर कसैबाट आउन सक्छ, केही हुनसक्छ। त्यस्तो भयो भने फेरि हस्पिटल चाहियो, डाक्टर चाहियो, नर्सेस चाहियो, उपचार चाहियो। यसका लागि हस्पिटल, यिनका लागि कसरी हेल्थको विभिन्न प्रकारका परीक्षणहरू कसरी गर्ने, उपचार गर्ने इक्विपमेन्ट, परीक्षणका इक्विपमेन्ट, उपचारका इक्विपमेन्ट, मोडर्न इक्विपमेन्ट कसरी लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीले दिएका, उपलब्ध गरेका सम्पूर्ण चिजहरू हामीले प्राप्त गर्ने सजिलो स्थिति कसरी बनाउने, यसतर्फ हामीले ध्यान दिनुपर्नेछ।
त्यस सम्बन्धी स्किल कसरी डेभलप गर्ने, त्यस सम्बन्धी आफ्नो एजुकेसनमाथि एजुकेसनलाई जहिले पनि अपडेट गर्नुपर्छ। त्यसमाथि पनि अब उहिले जस्तो हजारौँ लाखौँ वर्ष लगाएर समाज अलिकति समाज एक बित्ता हिँड्न उहिले लाखौँ वर्ष लाग्थ्यो एक बित्ता अगाडि बढ्न। आज त्यस्तो छैन। हिजो एक ठाउँमा थियो, आज अर्को ठाउँमा पुगेको हुन्छ, भोलि अर्कै ठाउँमा पुग्छ। आज विधि एउटा हुन्छ, भोलि अर्कै हुन्छ। आजसम्मको औषधिको एउटा प्रिस्क्राइब गरिराखेका हुन्छ डाक्टरले, त्यसको परीक्षण भइराखेका हुन्छ विभिन्न ठाउँमा, त्यसको नतिजा भोलि अर्कै आएको हुन्छ र त्यसको ठाउँमा अर्को औषधि प्रयोग गर्ने प्रिस्क्रिप्सन फेरि प्रिस्क्राइब गर्छ। त्यसरी यस्ता संस्थाहरू पनि बनेका छन्, यस्ता उपकरण पनि बनेका छन्। ती सबै कुराहरूसँग फेरि हामी अपडेट हुनुपर्दछ। त्यसकारण अध्ययन भन्ने कुरो एकपल्ट गरेर सकिने कुरा होइन, जीवनभरि निरन्तर चालु राख्नु पर्ने कुरा हो। तपाईँहरूले आफूलाई अपडेट राख्नुहुन्छ नै र त्यसै भएर तपाईँहरू प्रभावकारी एउटा सफल डाक्टरको रूपमा, सफल नर्सको रूपमा आउन सक्नुहुन्छ। यी कामहरू तपाईँहरूले गर्न सक्नुहोस्। हामी स्वास्थ्य बिमाको सम्बन्धमा केही यसमा थपघट गर्ने, पुनर्विचार गर्ने आवश्यकता छ, यसमा गर्दैछौँ। नत्र भने हामीले कतिपय ठाउँहरूमा फ्रड हुने गरेको छ, छलछाम हुने गरेको छ, त्यसलाई हामीले रोक्नुपर्नेछ र त्यसलाई रोकेर वास्तवमा जनताको सेवा कसरी पुर्याउन सकिन्छ सक्दो गच्छे अनुसार एकातिर आवश्यकताहरू हुन्छन्, चाहनाहरू हुन्छन्, अर्कोतिर यथार्थ अवस्था हुन्छ। चाहनाहरू असीमित हुन सक्छन्, आवश्यकताहरू पनि धेरै हुन सक्छन्, तर अवस्था त्यस्तो छैन भने त्यसमा अलिक पुर्याउन सकिएको हुँदैन। त्यस कुरालाई ध्यानमा राखेर हामी शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यी सबै क्षेत्रहरूमा अलिकति पुनर्विचार गर्नुपर्ने अवस्था बनेको छ। कहीँ तर्कले पुष्टि गर्न नसकिने खालका सुविधाहरूको वितरण गरेका छौँ हामीले। तर्कले तिनको औचित्य, अहिलेको नेपाली समाजमा तर्कले तिनको औचित्य पुष्टि गर्न सकिँदैन र तिनको सम्बन्धमा जे जसरी भइराखेको छ त्यो पुष्टि गर्न सकिँदैन। अहिलेको अवस्थामा गरिराखेका छौँ। जहाँ अत्यावश्यक किन भएन भन्दा जवाफ दिन सकिँदैन हो, त्यो ठाउँमा पनि नपुर्याइराखेका पनि छौँ। त्यसकारण यी चिजहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउन जरुरी छ। त्यसतर्फ सरकारले ध्यान दिनेछ। अहिले पछि स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, शिक्षा मन्त्रीजी हुनुहुन्छ, उहाँहरूले यस सम्बन्धमा अरू धेरै कुराहरू स्पष्ट राख्नुहोला। मलाई हतारो भएको हुनाले मैले बिचैमा अलिकति शुभकामना मन्तव्य दिएर हिँड्छु भनेर समय मागेको हुँ। त्यसकारण आज लामो बोल्ने भन्दा पनि महाराजगञ्ज अस्पताल र टियु टिचिङ अस्पताल जसलाई भन्छौँ हामी, यसले 42 वर्ष पुरा गरेको, सफलताका 42 वर्षहरू पुरा गरेको, समाजसेवाका असाधारण योगदानका 42 वर्ष पुरा गरेकोमा धेरै धेरै खुसी व्यक्त गर्छु, बधाई भन्न चाहन्छु। र 43 वर्ष प्रवेश गरेर अब आगामी दिनमा अझ ठुला सेवा गर्नेछ भन्ने अपेक्षा, अझ राम्रो सेवा गर्नेछ भन्ने अपेक्षा गर्दछु। म आफैले टिचिङ हस्पिटललाई फेरि धेरै विश्वास पनि गर्दछु, किनभने यहाँ यो हस्पिटल धेरै सिरियस हस्पिटल हो र बहुत सिरियसली यसले काम गर्छ। म आफैले पनि पहिलोपल्ट किडनी ट्रान्सप्लान्ट गर्दा नेपालमा किडनी ट्रान्सप्लान्टेसनको फेसिलिटी थिएन, त्यस स्तरमा नेपाल पुगेको थिएन, त्यसकारण मैले इन्डियामा गएर गरेको थिएँ। दोस्रोपल्ट फेरि ट्रान्सप्लान्टेड किडनी पनि रिजेक्ट भयो, त्यसपछि मैले अर्कोपल्ट किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। त्यो टिचिङ हस्पिटलै मैले छानेँ कि टिचिङ हस्पिटलमै सबभन्दा राम्रा डाक्टरहरू, सबभन्दा भरपर्दो स्थिति, आफूलाई माया गर्ने डाक्टरहरू पनि नेपालमै छन्, चिनेका डाक्टर नेपालमै छन्, अनि अन्त गएर उपचार खोज्नभन्दा चिनेका नर्स यहीँ छन्, बचाउन त यहीँका मान्छेले खोज्छन् नि। त्यसकारण मैले टिचिङ हस्पिटलमै दोस्रो ट्रान्सप्लान्ट गरेँ र ट्रान्सप्लान्ट गरेको कुरा अघि यहाँ मैले झिलिक्क के सम्झेँ भने 65 सालसम्म ट्रान्सप्लान्ट सेवा थिएन, 65बाट सुरु गऱ्यौँ भनेपछि 64मा मैले पहिलो ट्रान्सप्लान्ट गरेका थिएँ। 65मा मात्रै सुरु भयो, यहाँ नै पहिलो सुरु भएको थियो। र ट्रान्सप्लान्टेसनको कुरा अघि सुनेपछि झरास्स सम्झेँ म पनि दुईपल्ट ट्रान्सप्लान्ट गरेका मान्छे हुँ भनेर, नत्र मलाई ट्रान्सप्लान्ट गरेको याद पनि हुँदैन। बिहान बेलुका खाना खाए चाहिँ औषधि पनि खान्छु, त्यो एउटा नियम हो। अनि बिहानै एक थाल भात खानुहुन्छ, बेलुकै एक थाल भात खानुहुन्छ भने अनि यति यति औषधि खानु हुँदैन, कुन सा ठुलो कुरा हो, खान्छु कुरो सिद्धियो, सब चुस्त दुरुस्त। त्यसो भएर 18 घन्टा काम गर्नलाई केहीले रोकेका छैन। बिहानदेखि रातिसम्म, कहिले रातभरि पनि काम गर्छु, प्राय 2 बजीभन्दा अगाडि सुत्दिनँ। अघि राति लामो समयपछि, सायद वर्षौँपछि होला, 2 नबज्दैखेरि अघि राति सुतेँ म। झापा गएको 2 दिन असाध्यै गर्मी, 2 दिन गर्मीमा बेसरी खटेको त अलिक निकै थकाइ लाग्यो। त्यसो भएर हिजो 2 बजीभन्दा अगाडि नै सुतेँ म। जे होस्, अनि यस्तो मान्छे पनि किडनी ट्रान्सप्लान्ट गरे हुन्छ भने आत्तिनु किन पर्यो? परिहालेछ भने हाम्रा हस्पिटल छन् नि त। त्यसो भएर टिचिङ हस्पिटल एउटा भरपर्दो उपचारका लागि भरपर्दो अस्पताल हो र यसको सेवा असाधारण छ। अझै यो सफल हुँदै जाओस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई यस वार्षिक उत्सवको अवसरमा यहाँ आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।